अब हाम्रो चाहिँ नि आज खिर पाक्दैछ, दुध तताइँदैछ, यता आलु छ, आलु उसिनेको अलिअलि डढेछ, अनि अलिकति रोटी, पुरी कि रोटी, अनि यहाँनिर नरिवल छवटा छ, अहिले राख्ने। यो 15 दही चिउरा खाने, श्रावन 15 खिर। आहा कस्तो राम्रो। यो साग नै पकाउने हो? कति थरी त खिर खाने होइन र आज?
रोटी खिर त्यो चोपेर खानु मिठो हुन्छ नि त।
आहा कस्तो मिठो हुन्छ हो त, कति राम्रो। साग पनि छ यहाँनिर, साग केलाइसक्यो, यस्तो राम्रो। खिरको लागि तयारी हुँदैछ है। अब साह्रो रहेछ।
फेस फेस जाने चाहिँ।
हो यसरी यताबाट होइन, चक्कु नलाग्ने भयो क्या, के अर्को चक्कुले गर्नु त। दुध उम्ल्यो यहाँनिर।
अब चामल हाल्ने हो भने त यो हालेर।
अँ हो त, हाम्रो खिर पाक्दैछ, हाम्रो उम्लेछ। यता आलु छ, आलु पकाइन्छ अहिले। साग के के राखे यहाँनिर?
हजुर, नरिवल, छोकडा, चिनी, मरिच, के गर्नु चामल
के के राख्यो? लोकल चामल हो यो। आहा ल, नरिवल, छोकडा, चामल, चिनी, मरिच राखेर यहाँ पकाइँदैछ। अनि यता
साग
आलुदम हो।
आलु भुट्ने होइन?
ल अब चाहिँ नि हाम्रो पुरी पाक्दैछ, मिठो पुरी, दही राखेर मुछेको पिठो हो।
हो नि।
आहा कस्तो राम्रो, बराबरको गर्नुभयो त तपाईँले, कस्तो राम्रो। यो प्यानमा चाहिँ दाग धेरै बस्दो रहेछ है, यो सिलावरको
उसमा उसले घोटे नै नजाने।
हो र?
अँ, त्यो तारले
ए
कालो बस्दो रहेछ है।
अँ
यस्तो रोटी पकाउन त ताउमै ल्याउनुपर्छ कि है।
तर कोहीमा चाहिँ बस्दैन फेरि।
अँ फलामकोमा बस्दैन।
ताई फलामको ताउ भन्छ हामीलाई त।
ताउ
हामीले
पुरी पाक्यो
कुल्लर झिकेको
यहाँ झिकेँ मैले। यतिमा पाक्छ होइन त? यति भएपछि ए ल, ए पुरी बनाउँदा त छिटो छिटो बेल्न पर्दो रहेछ, थाहा छ है?
पार्छ।
आहा कस्तो राम्रो भयो ल, भयो भने त यो।
यति।
अथा पुरी पाक्दैछ, कस्तो राम्रो पुरी बन्यो ल। तेल,
कालो भयो,
खोर्सानी राख्ने कि नराख्ने?
राख्नुपर्छ अलिकति। एउटा राख्ने नि है।
के हुन्छ त्यो, के भन्छ, रातो खोर्सानी हो नि त, दुई तिनवटा नै राख्नुभयो भने मलाई चाहिँ मिठो लाग्छ त्यो रातो खोर्सानी पड्काएको के है। खोर्सानी पाकेँ, आलु राख्ने अब।
सिङ्गै नै रहेछ आलु।
ए, काटिएन रहेछ।
बुझ्छ।
नुन।
अहिले दिन्छु के, राख्दिनँ त दिदीसँग पठाइदिन्छु म त घरमा।
पाक्दैछ ल बाबु, अनि खाने। आलु रेडी, आलु पनि रेडी भयो। पुरी रेडी भएको छ। साग पाक्दैछ।
त्यो बन्द गरे नि हुन्छ मामालाई।
पाक्यो होला त।
पाक्यो। मस्याउरो दिन्छु म।
रोटी खाऊँ? रोटी।
मस्याउरो दिन्छु ल।
रोटी दिनु न, पाकेको।
मस्याउरो दिन्छु। लुटी,
लुटी छैन।
धेरै हुन्छ ल।
थोरै मात्रै राख्नु। गोलभेडा छ?
थियो साँच्चै, काटेर हाल्नुपर्छ।
कति राम्रो देखाएको साग है। कति राम्रो खिर तयार भएछ ल। हाम्रो श्रावणी 15को खिर रेडी भयो। यो चाहिँ नि साग। साग रेडी भयो। खाजा पस्किँदै हुनुहुन्छ। आहा, आज त कति धेरै थरी साउनी 15को आलु भयो। साग।
एकै ठाउँमा आउँछ।
तपाईँलाई पनि पस्काउनु, नानी बाबुलाई पनि पस्किदिनु त। आहा, ल साग। खाजा रेडी भयो साउनी 15को, होइन?
अलिक बाक्लो भयो।
अँ, खिर चाहिँ अलिक बाक्लो भएछ, तर मिठो भयो जस्तो छ। लिनु मन।
ल्याउनु न सबैजना।
सबैजना बसेर खाऊँ त। खाजा रेडी। कृष्ण अर्पण। अब अलिकति चाखेर हेरौँ है त। मिठो है।